कसरी बने र त्यो चाडहरू सबै नेपाली जनको घर घरमा र मन मनमा कसरी पुग्यो, हैन? अनि यो नेपाल चाहिँ उहिले पृथ्वीनारायण शाहले चार वर्ण 36 जातको साझा फुलबारी भन्नुभयो। अहिले हामी हाम्रो संविधानले एउटा बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय एउटा मुलुक भनेका छौँ। त्यसो भएको हुनाले नेपाल मात्र एउटा विश्वको एउटा यस्तो देश हो जहाँ निकैवटा सभ्यताको र धेरै जात जातिहरू एउटा मिलेर बसेको देश हो। त्यसैले सदाबैले विभिन्न संस्कार संस्कृतिहरू छन् र विभिन्न चाडपर्वहरू मनाउँछन् र तिनीहरूको एउटा समग्र रूपलाई समग्र नेपाली चाड हो भन्न पनि सक्दछौँ हामी। त्यसै क्रममा दुई चारवटा कुरा हाम्रो मुन्धुमले विशेष गरी प्रत्येक समुदायको, प्रत्येक जातिहरूको, प्रत्येक सभ्यतावालाहरूको आफ्नै मुन्धुम जस्तो आफ्नो एउटा परम्परागत मूल्य र मान्यताहरू हुन्छन्, अर्थात् परम्परागत ज्ञानशास्त्रहरू हुन्छन्। त्यस्तोहरूले उनीहरू को हुन्, कहाँ उत्पत्ति भए र कसरी यो भूमिमा आइपुगे भन्ने किसिमको कुरा गर्दछ। अहिलेसम्मको विज्ञानले भनेको हामी करिब करिब दुईटा कुरा हुन्छ। एउटा मान्छेहरूको उत्पत्ति जसरी असार मासमा किरा फट्याङ्ग्राहरू जहीँ तहीँ उत्पत्ति हुन्छन्, एउटा जीवहरूको मान्छेको उत्पत्ति हुने बेलामा संसारभरसँगै मान्छेहरूको उत्पत्ति भयो भन्ने एउटा कुरा छ। र अर्को अहिले विज्ञानले होइन, त्यस्तो होइन, मान्छेको उत्पत्ति करोडौँ वर्ष अगाडिदेखि अफ्रिकामा भयो, अहिलेको अफ्रिकामा, अहिलेको मरुभूमि अफ्रिका त्यतिखेर हरियाली थियो र त्यहाँदेखि हामी मान्छेहरू संसारभर फैलियौँ भन्ने एउटा मान्यता छ। र अहिलेसम्मको मान्यतामा त्यसमा विगत केही दशक अगाडि एउटा मानवको एउटा फोसिल्स भेटिन्छ, लुसी भन्ने महिलाको, जसको लुसी नाम दिन्छ। उनको त्यो अध्ययनले र उनको एउटा माइटोकोन्ड्रियल DNA को अध्ययनले जुन एउटा हाम्रा आमाहरूको सबै आमाहरूको पुर्खा चाहिँ त्यो महिला हो, जसलाई अहिले लुसी भनिन्छ। त्यसको अर्थ सबै संसारका मान्छेहरू अफ्रिकाबाट नै अरू महादेशहरू फैलिए भन्ने हिसाबको मान्यता चाहिँ विज्ञानले स्थापित गरेको छ। अब त्यो कुरा काट्ने अहिलेसम्मको अरू तथ्यहरू आइसकेको छैन। यदि त्यसो हो भने अब हामी अफ्रिकादेखि हाम्रा पुर्खाहरू 3 लाख वर्ष अगाडि होमोसेपियन भएर चाहिँ बाहिर निस्किए। बाहिर निस्किएर विशेष गरी त्यो होमोसेपियनको चाहिँ एउटा नियन्डरथल भन्ने मानवसँग संसर्ग हुन्छ र तिनीहरू चाहिँ अलिकति बढी युरोपियनहरू, अलिकति खस आर्यहरू भए र डेनिसोभन भन्नेको लाइनबाट चाहिँ अलिकति यो हामी मङ्गोलियन फेसको, अलिकति यो चाइना वरिपरि बस्ने मान्छेहरूको चाहिँ एउटा लाइन भयौँ भन्ने किसिमको कुराहरू छ। त्यसरी त्यो जातिहरू बाहिर निस्किएर आउँदाखेरि विशेष गरेर पाँचवटा भागमा हामी विभाजित भएर बस्यौँ। जस्तै नेपालको काठमाडौँ, पोखरा, विराटनगर, वीरगञ्ज भनेर जसरी मान्छे त्यहाँ थुप्रिएर बसेको छौँ। विशेष गरी आजभन्दा 11,700 वर्ष अगाडि यो सारा पृथ्वी चाहिँ हिउँनै हिउँले ढाकेको थियो, जसलाई आइस एज भन्छ। त्यो आइस एज पास गरिसकेपछि मात्र हाम्रा पुर्खाहरूले खेती किसानी गर्न थाले अथवा नगर सभ्यताको विकास गर्न थाले। त्यसो गरेपछि मान्छेहरू करिब करिब पाँचवटा मुख्य सभ्यताहरूमा चाहिँ विभाजित भएर बसे। सबैभन्दा पश्चिममा अहिलेको यो इथियोपियातिरको छेउछेउमा अफ्रिकामा त्यहाँ मिश्र भन्नेको सभ्यता सुरु हुन्छ, जसलाई इजिप्टको सभ्यता पनि भनिन्छ। जुन सभ्यता अहिलेको अफ्रिका र अहिलेको विशेष गरी युरोपियनहरूको सभ्यताको मूल आधार हो। त्यहाँ कन्सेप्ट बनाइएको, त्यहाँ विकसित गरिएको रुद्र भन्ने देवताको कथा यता मेसोपोटामिया हुँदै, सिन्धु घाटी सभ्यता हुँदै नेपालमा आएर भगवती भनेर हाम्रोमा पाथिभराको देवता भएर बस्नुभएको छ। र त्यसले कसैले संरक्षण गर्ने, कसैले रुल गर्ने र कसैले डोमिनेट गर्ने काम समेत गरेर बसेको छ। त्यसैले त्यो इजिप्टको सभ्यता अथवा मिश्रको सभ्यता आजभन्दा करिब करिब 5-7 हजार वर्ष अगाडिको थियो। त्यो सभ्यताको धेरै जस्तो कुराहरू अलिअलि अलिअलि गएर यहाँ नेपाल र हामीसम्म चाहिँ आइपुगेको छ। दोस्रो सभ्यता अहिलेको इरान इराकको मेसोपोटामियाको सभ्यता हो। त्यहाँ युफ्रेटस र टिग्रिस भन्ने एउटा नदी छ, त्यसमा एउटा यो मेसोपोटामियन सभ्यता सुरु भयो। त्यसको जम्मा चारवटा उपसभ्यताहरू भए, जसमध्ये एउटा बेबिलोनको सभ्यता भयो।
अर्को चाहिँ एउटा सुमेरियनको सभ्यता भयो, अर्को एउटा असिरियनको सभ्यता भयो, अर्को अकादियनको सभ्यता भयो। त्यो सुमेरियन र असिरियन भन्ने कुरादेखि लिएर झन्डै झन्डै सुर र असुरको कुरा, झन्डै झन्डै दसैँमा चाहिँ के अरे राक्षस र दानवको र भगवानको कुरा, झन्डै झन्डै यहाँनिर हाम्रो तिहारसम्म आइपुग्दाखेरि त्यो कथा हामीसँग आइपुगेको हुन्छ मेसोपोटामियाको। त्यो मेसोपोटामियाको मूल सभ्यता चाहिँ आर्य समुदायको सभ्यता हो र त्यो सभ्यताले विकास गरेको धेरै जस्तो कुराहरू चाहिँ अहिले दसैँ तिहार भनेर हामीसम्म आइपुगेका छन्। त्यसले अहिले मानिरहेका छौँ। त्यसले रचना गरेको वेद वेदादि सम्पूर्ण कुराहरू मनुस्मृति हुँदै हाम्रो संविधानसम्म आइपुगेका छन् र त्यो संविधान अहिले हामी प्रायः सबैले मानिरहेका छौँ, मान्नुपर्ने अवस्था छ। अर्को एउटा सभ्यता आउँछ अहिलेको पन्जाबतिर, त्यसलाई सिन्धु घाटीको सभ्यता भन्छ। जुन सभ्यतामा हाम्रो मानसरोवर कैलाशबाट बगेर आएको सिन्धु घाटीको नदी आउँछ। त्यो नदीमा मोहेन्जोदारो र हडप्पा भन्ने दुईटा सभ्यता आउँछ। त्यो सभ्यता आजभन्दा 3500 वर्ष अगाडि कोल्याप्स हुन्छ र त्यसले एउटा द्रविडहरूको सभ्यता बनाउँछ। त्यो सभ्यतामा मान्ने मान्छेहरू पूर्व दक्षिण इन्डियासम्म फैलिएर बसेका छन्। नेपालमा झाँगड अथवा उराउँ भन्ने जातिहरू त्यहाँसम्म आइपुगिसकेका छन्, आएका छन्। र त्यो द्रविडियन सभ्यता चाहिँ करिब करिब त्यो असुरहरूको सभ्यता हो, त्यो चाहिँ अहिले भनिने राक्षस र दानवहरूको सभ्यता हो भनेर अहिले दसैँ र तिहारमा उनीहरूले चाहिँ हामीले दसैँ र तिहारलाई कसरी मनाउने भन्ने किसिमको बहसहरू उब्जिरहेको छ। त्यो बहसहरूले कतै कतै हामीलाई पनि छोइरहेको छ र नेपाल र नेपालको एउटा नेतृत्व गर्नेले त्यो कुरा छोएर यो चाडपर्वहरू र संस्कार संस्कृतिहरू भनेको चाहिँ परिवर्तन परिमार्जन हुँदै आउने हो, समय सापेक्ष राम्रो हुँदै जाने हो। कसरी त्यसलाई चाहिँ अझ समय सापेक्ष बनाउने भन्ने बारेमा चाहिँ अलिकति त्यही निकायका संस्थाहरूले चाहिँ अलिकति सोच्नुपर्ने हो कि भन्न सकिन्छ है, त्यो हिसाबले। अनि त्यस पछाडि यता आएर अहिले हाम्रो नेपालको उत्तर पूर्वतिर पर्ने अहिले चिनको ह्वाङहो नदी अथवा येल्लो रिभर बेसिनमा 5-7 हजारदेखि 10,000 वर्षको बिचमा एउटा सभ्यता विकास हुन्छ, जसले ह्वाङहो नदी भन्छ, जसले येल्लो रिभरको सिभिलाइजेसन भन्छ, जसको एउटा मूल केन्द्र चाहिँ एउटा याङसाओ भन्ने सभ्यता हुन्छ। त्यो याङसाओ भन्ने सभ्यतासँग विशेष गरी नेपालका अघि खस आर्यको सभ्यता मेसोपोटामियाको बाहेक, द्रविडहरूको सभ्यता सिन्धु घाटीको सभ्यता बाहेक नेपालको पहाडमा बस्ने गुरुङ, मगर, नेवार, राई, लिम्बू, तामाङ, शेर्पा सम्पूर्णको सभ्यता चाहिँ त्यो ह्वाङहो रिभर बेसिनमा केन्द्रित भएको देखिन्छ 8-10 हजार वर्ष बिचमा। र त्यो सभ्यताको याङसाओ कल्चर एउटा यस्तो सभ्यता हो जसमा त्यो मान्छेका पुर्खाले सबैभन्दा पहिला चाहिँ के गरे, एउटा रेशमको खेती जस्तो गरेर तानको धागो बुने, जुन कुरा हाम्रो युमासँग जोडिन्छ, युमाले तान बुनेको। सबैभन्दा पहिला कुकुरलाई घरेलुकरण गरेर घरपालुवा बनाएर सिकार गर्ने सहयोगी बनाए। अर्को सबैभन्दा पहिला चाहिँ सुँगुरलाई घरमा घरेलुकरण गरेर सुँगुरलाई एउटा देउता र एउटा पुजेर मात्र खानुपर्ने अवस्था चाहिँ सिर्जना भयो। र त्यस पछाडि अर्को चाहिँ यो मर्चाको आविष्कार भएर जाँडको एउटा बनाउने क्रम चाहिँ त्यहाँदेखि सुरु भयो। र त्यतिखेर त्यो एउटा सिन्तिक भाषा अथवा सिन्युक पाङ बोलियो। र त्यसपछि अलिकति पश्चिमतिर आएर चाहिँ त्यहाँनिर माजियायाओ भन्ने कल्चर विकसित हुन्छ 4-5 हजार वर्ष। त्यो ठाउँमा आएपछि त्यो सभ्यताका मान्छे चाहिँ चारतिर फैलिएर नेपालका पूर्व पश्चिम उता जापान कोरियासम्म चाहिँ पुग्यो। त्यसै एउटा हाँगाबिँगा चाहिँ हामी याक्थुङ लिम्बूहरू हुन् अथवा यहाँको आफूले किराँत भन्नेहरू हुन् अथवा यहाँका चाहिँ जुन पहाडमा बस्ने आदिवासी जनजातिहरू हुन् भन्ने किसिमको एउटा मान्यता छ। हो, त्यसरी भएर आइसकेपछि अर्को चाहिँ त्यही चाइनाकै अहिलेको सिचुवान युनानतिर पर्ने याङ्सी रिभर बेसिनमा अर्को एउटा सभ्यता उपसभ्यताको विकास भयो। त्यसले झन् जुनमा धानसँग सम्बन्धित सभ्यता विकास भयो। त्यही धानको सभ्यता चाहिँ याक्थुङ लिम्बूहरूले धान नाच्ने सभ्यता र चासो तङ्ना मनाउने सभ्यता बनाएर चाहिँ हजारौँ वर्ष अगाडि चाहिँ हामी नेपालसम्म आइपुग्यौँ भन्ने एउटा मान्यता छ। र त्यो कुराले धेरै जसो अलिक परम्परा मान्ने मुन्धुम मान्नेहरूले त्यस्तो होइन होला, हामी त खाम्बोङबा लुम्बोङबाहरू हौँ, हामी त यही धरतीबाट उत्पत्ति भएको हौँ भन्ने किसिमको एउटा दाबी छ। त्यो दाबीले सपोर्ट गर्ने कुरा अलिअलि जर्ज भ्यान ड्रिमले भन्नुभयो पोहोर परारतिर। र त्यसले सपोर्ट गर्ने अर्को कुरा के छ भने अफ्रिकादेखि 3 लाख वर्ष अगाडि हिँडेको एउटा होमोसेपियनको मानव समूह यो नेपालको तराई र पहाड जोडिने जुन एउटा भित्ता छ त्यो बिचबाट उता दाङ देउखुरी हुँदै चाहिँ हिँड्यो भन्छ, त्यो गल्ली भन्छ। हो, त्यसरी हिँडेर आएको समय चाहिँ करिब करिब 60,000 वर्ष अगाडि हो भन्छ। त्यसको अवशेषहरू चाहिँ यो नेपालको यो सिन्धुलीको यो भिमानपट्टिरको रातु खोला, उता दाङ देउखुरी हुँदै उता हाम्रो नेपालको पूर्वसम्म पनि त्यसको अवशेष पाइन्छ भन्छ। त्यसो भएको हुनाले सबैभन्दा पुरानो याक्थुङ लाजे नेपालमा 60,000 वर्ष अगाडि मान्छेको पुर्खाहरू आए र कोही त्यहीँ बसे, कोही उत्तरदेखि आए, कोही पूर्वदेखि आए, कोही पश्चिमदेखि मिक्स भएर हामी चाहिँ एउटा मेल्टिङ पट जस्तो भएर विभिन्न जाति समुदायहरू बन्यौँ भन्ने चाहिँ मान्यता छ। त्यसैले कसैले आफूले हजारौँ लाखौँ वर्ष पुरानो हुनु छ भने पनि कम्तीमा 60,000 वर्ष अगाडि त आइस एज थियो, 70,000 वर्ष अगाडि त इन्डोनेसियामा एउटा टोबा इरप्सन भन्ने ज्वालामुखी फुटेर यो सारालाई कति मिटरसम्म त हामीले पुरेको थियो। त्यतिखेर झन्डै संसारका मान्छेहरू सकिएर 10,000को वरिपरि मात्र बाँचेको थियो र त्यो मान्छे फैलिएको भन्ने किसिमको मान्यता पनि अहिले अध्ययनले बताउँछ। अहिले भाइटिका लाउनुपर्छ तर फोटोमा पोस्ट गर्नु पनि गाह्रो होइन, तर हामीले चासोमा गऱ्यौँ भने त शिर ठाडो पारेर मैले मेरो माङ्गेना गरेँ भन्न पाइन्छ नि त। हो, त्यो अवस्था कसरी बनाउने भन्ने बारेमा चाहिँ हाम्रो अग्रज संस्था किराँत याक्थुङ चुम्लुङ लिम्बू विद्यार्थी मञ्च, विभिन्न सांस्कृतिक संयमहरूले चाहिँ एउटा गर्यो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। संसारमा अहिले जुन देशमा त्यसरी फरक फरक भाषा, लिपि, धर्म, साहित्य, संस्कृति छन्, तिनीहरू एक आपसमा मिलेर समावेशितापूर्वक बाँचेको छ भने त्यो चाहिँ वास्तवमा सही देश हो, सही मुलुक हो भन्ने किसिमको कुरा त अहिले संसारमा आएको हुनाले त्यसलाई सबैले एउटा गर्व गर्नुपर्ने विषय हुन्छ जस्तो लाग्छ। त्यसैले मैले भने एउटा मेसोपोटामियाबाटको एउटा त्यो वैदिक आर्य संस्कृति निर्देशित, त्यसमा पनि विशेष गरी पुराणको पनि मार्कण्डेय पुराणको, विष्णु पुराणको सँग निर्देशित चाडहरू चाहिँ दसैँ तिहार भएर आए। नेपालका आफ्नै किसिमको भाषा, संस्कृति, मौलिकता, राजनीतिक दर्शन निर्माण गरिरहेका आदिवासीहरूले चाहिँ जब सेनहरूको पाला पछाडि चाहिँ त्यसमा चाहिँ एक खालको चाहिँ एउटा डोमिनेसन भयो र आफूले मान्दै गरेको कुरालाई चाहिँ छोडेर राज्यले एक भाषा, एक नीति, एक संस्कृति, एक भेषबाट लादेको कुरा चाहिँ हामी मान्न बाध्य भयौँ। र पछाडि 2046-47बाट हाम्रै अग्रजज्यूहरूको नेतृत्वमा किराँत याक्थुङ चुम्लुङको गठन भएपछि अथवा 2036 अराउन्डमा चाहिँ किराँत धर्म तथा साहित्य तथा सङ्घको चाहिँ स्थापना भएपछि चाहिँ अलिकति आफ्नोपनको एउटा खोजी गर्ने क्रम सुरु भयो। र त्यसरी भइसकेपछि चाहिँ अब दसैँले हामी सबैको कुराहरू मान्दैन, दसैँमा मानिने दुर्गाहरू हाम्रो देवता भएनन्, दसैँमा मानिने भगवती एउटा समुदाय र सभ्यताको देवता हो तर हाम्रो भएन, त्यसले हाम्रो कुरा बोकेन। र तिहारमा मानिने विशेष गरी काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, गोवर्धन पूजा र भाइटिकाले पनि झन्डै झन्डै हाम्रो मुन्धुमको कुरा चाहिँ बोकेन। तर पनि फेरि हाम्रा पुर्खाहरूले यो तिहारको बेलामा पहिला एउटा देउसी त एउटा नेपाली भाषाबाट देउसीरे भनेर भट्टाइयो। पुरानो एउटा याक्थुङ लिम्बू अथवा आफूले किराँती भन्नेहरूको एउटा संस्कार संस्कृति हेर्दाखेरि विशेष गरी हाकपारे साम्लो जस्तो, जस्तै अघि सुरुमा यहाँ तपाईँले कुलाङदागमा के खालको एउटा राष्ट्रगीत जस्तो तपाईँले एउटा झन्डै झन्डै हाकपारे शैली र आधा आधा चाहिँ त्यो लारिगेक नाम्लिङ्गेकको छन्द र शैलीमा तपाईँले सुरुमा गाउनुभयो नि, हो त्यो खालको त्यस्तो एउटा गाउने शैली चाहिँ यो माथि यो याङ्सी अथवा येल्लो रिभरको सभ्यतादेखि नै एक आपसमा त्यसरी एउटा संवाद गर्ने, आफ्नो कुरा भन्ने शैली चाहिँ थियो भन्ने किसिमको छनक पाइन्छ। त्यो बचेको कुरा चाहिँ अहिलेको ख्याली र अहिलेको हाकपारे साम्लोमा छ। एउटाले यसो भन्ने ओरो, ओसक्का, हेकेरो, ओ भन्ने किसिमको छ। र त्यही कुरा चाहिँ अहिले देउसी खेल्दाखेरि पनि देउसीरे भने पनि लारिगे भने पनि उसको कुरामा सहमति जनाउने एउटा परिपाटी रहिआएको छ। त्यो कुरा बस्दै रहेको, हाम्रा पुर्खाले ताम्राङ्गेक आदि इत्यादि भन्दै देउसीको जस्तो एउटा खेल्दै आएको, तर त्यो खेल्ने दिन उचित दिन थिएन, अब थियो भने चासोतिर थियो, त्यो हराएको अवस्थामा। र त्यो बेला पेलेर चाहिँ एउटा देउसीको कुरा आएपछि देउसीको सम्पूर्ण कथाले त हाम्रो कुरा बोकेन, हाम्रो भाषामा बुझाउनु थियो हाम्रो मान्छेहरूले। त्यसो हुँदाखेरि हाम्रो अग्रजहरू इमानसिंह चेम्जोङ लगायतले र त्यसमा चाहिँ अलिकति आफ्नोपन खोजेर, आफ्नो सृष्टिको कुरा गरेर, आफ्नो हाङखिम भनेको राजनीतिको कुरा गरेर, सम्पूर्ण भूमिको कुरा गरेर चाहिँ अनि देउसीलाई चाहिँ एउटा पुनर्लेखन गर्ने, एउटा डिकन्स्ट्रक्ट गर्ने अथवा आफ्नोपनतर्फ ढाल्ने काम चाहिँ इमानसिंह चेम्जोङ हुँदै नरबहादुर योङहाङसम्म भएर चाहिँ लारिगेक नाम्लिङ्गेको गीत आयो, भट्याउने मुन्धुम आयो। हो, त्यो मुन्धुमले चाहिँ करिब याक्थुङ लादे लिम्बुवानमा एउटा नयाँ अभियान ल्यायो, त्यसले एउटा उभार ल्यायो। धेरै युवाहरूले कतै न कतै मुन्धुम सिके भने त्यो देउसी भट्याएर मुन्धुम सिके, विशेष गरी सृष्टिको मुन्धुम, नावाचैतको मुन्धुम। अलिअलि राजनीतिको आधारभूत कुरा बुझे भने त्यो एउटा बलिदानको कुराले पनि एउटा बुझे र त्यो क्रम चाहिँ एउटा यहाँसम्म आयो। र त्यही कुराले टेकेर होला सायद 2056 सालको चुम्लुङको मैले एउटा राष्ट्रिय महाधिवेशन कि अधिवेशन अथवा परिषदले यो हाम्रा मुख्य चाडहरूमध्ये एउटा बलिहाङ तङ्नाम पनि हो भन्ने किसिमको चाहिँ एउटा निर्णय भएर यो बलिहाङ तङ्नामलाई हामीले अहिलेसम्म एउटा मनाएर आएका छौँ हामी है। र बलिहाङ तङ्नामलाई यहाँ आउँदाखेरि जम्मा पाँचवटामा एउटा चासो र चासोको ठिक अपोजिट जस्तो याक्वा, अनि कफेवा तङ्नाम र कफेवा तङ्नामको ठिक अपोजिट जस्तो सिसेक्वा तङ्नाम, सँगसँगै बलिहाङ तङ्नाम गरेर जम्मा पाँचवटा चाडहरू चाहिँ हाम्रा चाड हुन्। त्यसैले यो चुम्लुङले, ललितपुर चुम्लुङले राखेको अगाडिको शुभकामना ब्यानरमा पनि यो बलिहाङ तङ्नामको शुभकामना, यो चाहिँ याक्थुङ लिम्बूहरूको एउटा चाड हो भन्ने हिसाबले कुरा आएको छ र यसलाई यो तरिकाले हामीले अहिले मनाउँदै आएका छौँ। तर यसलाई मनाउने कुरामा अब यसमा के धेरै कुराहरू छासिस भएको छ। जस्तै कुनै पनि एउटा अलिकति लिड गर्ने संस्कार संस्कृति सभ्यताले अर्को संस्कार संस्कृतिलाई आफ्नो पार्न विभिन्न उपायहरू लिन्छ। त्यो मध्ये अर्को चाहिँ एउटा ब्लेन्डिङ गर्ने, एउटा छासमिस गर्ने भन्ने कुरा हुन्छ। जस्तै दसैँले नेपालमा भित्र्याउँदा नेवारहरूको एउटा आफ्नै मौलिक परम्पराको त्यस्तो 8-9 दिन मनाउने एउटा चाड थियो, त्योसँग चाहिँ एउटा मिक्स गरेपछि नेपालमा दसैँ मजाले स्थापित भयो भन्ने किसिमको कुरा छ। त्यसै गरी तिहारमा पनि यहाँका आदिवासीहरूले, विशेष गरी पश्चिमका मगरहरूले बलिहाङ गरेर बलिहाङ राजाको कुरा गरेर यहाँको आदिवासी याक्थुङ लिम्बूहरूले त्यो खालको एउटा हाकपारे शैलीमा आफ्नो सन्देश भन्ने कुराहरू सम्पूर्ण कुराहरू मिक्स भएर यो न प्योर हिन्दूको न प्योर याक्थुङ लिम्बूको अथवा आदिवासीको भन्ने कुरामा चाहिँ मिक्स भएको छ। अब यो बेलामा आएर चाहिँ हरेक कुरा चाहिँ हामीले तार्किक रूपमा गर्नुपर्ने, हामीले गरेनौँ भने पनि अब यो एआई र यो जेनजी जेनेरेसनको एउटा पुस्ताले चाहिँ बाबा आमा यो किन मनाउनु परेको, हाम्रो चाड दसैँ पनि हाम्रो होइन नमान्ने, बलिहाङ तङ्नाम तिहार पनि हाम्रो होइन नमान्ने भनेपछि त हाम्रो समाजमा एक खालको के हो त, के हो त भन्दा त्यसो विकल्प पनि ठ्याक्कै दिन नसकिने आजभन्दा 10-20 वर्ष अगाडि। त्यसो भएको हुनाले अब बलिहाङ तङ्नाम चाहिँ हाम्रै हो, एउटा बलिराजको कथा छ। त्यसमा इमानसिंह चेम्जोङहरूले जोडेर त्यो बलिराज भनेको बलिहाङ त हाम्रा किराँती राजा थिए, इमानसिंह चेम्जोङले जोडेर त्यो त एउटा मगरको पनि एउटा हाङ थिए भन्ने कुराले कम्तीमा नै हाम्रो आदिवासी नै हाङ हुन् उहाँ, त्यसैले यो तङ्नाम मनाउनु हुन्छ भन्ने हिसाबले हामीले मनाउँदै आयौँ र हामीले भट्याउने मुन्धुममा आफ्नै मौलिकतामा आफ्नै कुराहरू गरेर यहाँसम्म आयौँ। त्यसैले अरू बलिहाङ तङ्नाम वा तिहारभित्रको अरू कुराहरू हामीसँग सम्बन्धित नभए पनि यो बलिहाङको मुन्धुम, बलिहाङको इतिहास र बलिहाङको कथा र यो मनाउने एउटा चलन चाहिँ हाम्रो एउटा मौलिक हुनुपर्छ। यसलाई बचाउनुको लागि पनि बलिहाङ तङ्नाम मनाउनुपर्छ भनेर पहिला चाहिँ त्यो बलिराजको सन्देश, जो एउटा प्रतापी राजा हुनुहुन्थ्यो, त्यो किराँत राजा अब याक्थुङकै राजा थियो भन्ने चाहिँ इतिहास छैन, लिम्बूकै राजा बलिहाङ थियो भन्ने भेटिँदैन, उनी सावेताङ पनि होइनन्, पेली फाङाङ पनि होइनन्, कुनै के इतिहासमा छैन। एउटा किराँतहरूको राजा हुनुहुन्थ्यो अथवा मगर आदिवासी राजा हुनुहुन्थ्यो अथवा हिजोसम्म चाहिँ त्यो मगर किराँत जो भए पनि हामी एउटै थियौँ भन्ने मान्यताले त्यो साझा राजा हुनुहुन्थ्यो भन्ने हिसाबले हामीले मानेर आयौँ। र यो चाहिँ एउटा राजनीतिक चाड थियो। एउटा राजनेताहरू कस्तो हुनुपर्ने कि अहिले चाहिँ एउटा राजनेता बिरामी भयो भने झन्डै झन्डै ऊप्रतिको हाम्रो सद्भाव हुँदैन, होइन? बिरामी भयो भने निको होस् कि नहोस् मतलब नभए जस्तो एउटा भान हुन्छ हामीलाई। तर पहिला यस्ता प्रतापी राजाहरू हुनुहुन्थ्यो जसको बिसञ्चोको सन्देशले जनताको मन खिन्न हुन्थ्यो, दुख्थ्यो। र जसरी भए पनि त्यो हाम्रो प्रतापी हाङ नेता जीवित हुनुपर्दछ भन्ने एउटा भावना हुन्थ्यो। र दिनरात एउटा माङसामाङको प्रार्थना गरेर पूजा गरेर उहाँको चाहिँ सुस्वास्थ्यको कामना गरिन्थ्यो। त्यसैले के सन्देश दिन्छ भने अहिलेकै नेतृत्वहरू पनि त्यस्तो प्रतापी राजनेता र जनताले त्यसरी प्रार्थना गरेर जोगाउनु योग्य हुनु पर्यो कि उसको एउटा नाम सुन्ने बित्तिकै आफूलाई चाहिँ एउटा एक खालको चाहिँ बेचैनी नहोस् भन्ने किसिमको थियो। त्यसैले यो एउटा राजनीतिक हिसाबले राजनेता त्यस्तो हुनुपर्छ र राजनेताको त्यस्तो भएको राजनेता चाहिँ सबैले मन पराउँछन् र त्यस्तो राजनीतिले चाहिँ एउटा देशमा एउटा सुख शान्ति र समृद्धि ल्याउँछ भन्ने किसिमको एउटा सन्देश पनि हो यो भन्ने कुरा। अनि अर्को कुरा सूचना भन्ने कुरा महत्त्वपूर्ण कुरा है। सूचना भन्नु नै ज्ञान हो। त्यो सूचना र ज्ञानबाट हामी एउटा नजिक भएनौँ, त्यो हाम्रो पहुँचमा भएन भने हामी चाहिँ धेरै कुरामा पछाडि पर्छौँ भन्ने किसिमको सन्देश पनि यो बलिहाङको सन्देशले चाहिँ एउटा दिन खोज्दछ। अर्को चाहिँ एउटा सद्भावको, सबै जाति समुदायको घर घरमा जाने, गाउँघरको कुना कुनामा चाहिँ च्याब्रुङ नाच्दै, गीत गाउँदै, आफ्नो मौलिक भाकाहरू गाउँदै चाहिँ गएर उहाँको घरमा गएर च्याब्रुङ नाचिदिएपछि त्यो घर नभत्किने भयो। त्यो घरमा चाहिँ एउटा मुक्सामले बास गर्ने भयो। घरमै गएर चाहिँ बसिदिएपछि ओहो, म दुखीको घरमा पनि आउनुभयो भनेर एउटा खुसी छाउने भयो, अनि उनको हुवा दिने भयो। त्यो कुराले चाहिँ एउटा सबैले एउटा पुण्य काम चाहिँ एउटा गरिरहेको थियो। त्यो हिसाबले यसको एउटा अर्थ र महत्त्व छ। त्यसैले यसरी एउटा घर घर जाने, घर घरको मान्छेले बोलाउने र एक आपस संवाद गर्ने र एउटा सूचना प्रवाह गर्ने एउटा चाड चाहिँ यो एउटा नेपालकै एउटा युनिक चाड हो। यो एउटा हिन्दू समुदायले आफ्नै तरिकाले मनाउनुहुन्छ, एउटा याक्थुङ लिम्बू समुदाय लगायतका आदिवासी समुदायले यो तरिकाले मनाएको हुनाले यो चिज कतै न कतैबाट जोगाउनु र एउटा बचाउन आवश्यक छ भन्ने चाहिँ देखिन्छ। अब त्यसलाई कसरी गर्ने त भन्ने बारेमा एउटा सही निर्णय जस्तो लाग्छ मलाई ललितपुर चुम्लुङको। घर घरमा जाँदा गाह्रो, ठुलो समय, 3-4 दिन खट्नुपर्ने दिन रात, अब त्यो धेरै एउटा दुःख बढी हुने र त्यसो भएको हुनाले चाडमा सबै एकै ठाउँमा भेटघाट पनि हुने, छोटो मिठो पनि हुने, त्यसैले अब एकै ठाउँमा भेला भएर गरौँ न त भन्ने किसिमको रूपमा चाहिँ परिवर्तन भएको छ। अहिले गाउँघरमा नि खबर दिएर फल्ना चोकमा, फल्ना घरमा, फल्ना बजारमा भनेपछि छिटो पनि भयो, सन्देश पनि सबै ठाउँमा पुग्यो र त्यस्तो किसिमको तरिकाले अलिकति समय सापेक्ष बनाउने भनेर जब यो चुम्लुङले यसरी गर्न थाल्यो, त्यो चाहिँ एकदमै राम्रो भयो जस्तो मलाई लाग्छ। अब यसमा बिस्तारै एउटा के गर्न सकिन्छ होला भनेपछि अब यसमा यो तिहार अथवा बलियाङ तङ्नामभित्र पनि कति कुराहरू चाहिँ हाम्रो हो, कति कुराहरू चाहिँ प्योर हाम्रो हिन्दू धार्मिक समुदायको हो, उहाँको चाहिँ डिस्टर्ब नगरिदिने, उहाँको चाहिँ कपी र नक्कल नगरिदिने, उहाँको एउटा ओरिजिनलै रहन दिने, यता हाम्रो पनि हाम्रो ओरिजिनलै रहन दिने भन्ने किसिमको बारेमा चाहिँ अब हामीले छुट्याउनु पर्ने अवस्था भएको छ। त्यसो हुँदाखेरि अब के त भन्दाखेरि तिहारमा मानिने एउटा काग तिहार सुरुको। अब कागलाई अहिलेको जुन मिडियाले भनेअनुसार हरेक कुरा गर्दाखेरि यमको ऊ दूत हो, यमराज अथवा जेमराजको चाहिँ ऊ एउटा खबरदारी सन्देश पठाउने मान्छे हो। याक्थुङ लिम्बू त कुनै पनि जेमराज भन्ने देवता हुँदैन, यमराज भन्ने देवता पनि हुँदैन। हामीले मर्नु पर्दाखेरि हामीले खबर गराउने कोही खेमा यङसमहरू होलान्, कुनै आफ्नो थाकको पुर्खा होला, होइन? तर त्यो हामीसँग चाहिँ त्यो यमराज भन्ने होइन, त्यो कुनै एउटा तिमी चाहिँ मर्ने बेला भयो भनेर खबर पठाउने देवता छैनन् र उनले काग मार्फत हामीले कुनै पनि खबरहरू पठाउँदैनन्। त्यो हिसाबले हामीले कागको कुरालाई चाहिँ एउटा मान्दा पनि भयो, नमान्दा पनि भयो, त्यो चाहिँ याक्थुङ लिम्बूसँग सम्बन्धित भएन। तर त्यो काग भन्ने कुरा एउटा हिन्दू वेदले आफ्नोमा रिलेट गर्यो त्यसरी यमराजसँग। तर काग भन्ने कुरा त त्यस्तो मात्र नभएर सबै मानव समुदायको हो। एउटा काग कसरी महत्त्वपूर्ण हुन्छ भनेपछि पहिला जङ्गल मङ्गलमा हिँड्दाखेरि, अझै गाउँघरमा हिँड्दाखेरि पनि तपाईँ घर नजिकै कुनै बाघ आयो, स्याल आयो भने पहिला कागले कराइदिन्छ। पहिला सबैभन्दा ठुलो दुश्मन त्यो हुन्थ्यो। कागले त्यसरी गर्न बित्तिकै केही खतरा छ यो ठाउँमा, होसियार हुनुपर्छ भन्ने सन्देश त फेरि पनि कागले दियो नि त हामीलाई पनि। ऊ यमराजको दूत अथवा मरिन्छ भनेपछि उता त्यो भयो। हामीले त्यो कागले चाहिँ शुद्ध पन्छीको रूपमा कागले केही सन्देश दिन्छ है हामीलाई भन्ने बारेमा कागले पनि सन्देश दिन्छ, लामखुट्टेले पनि सन्देश दिन्छ, रुपीले पनि दिन्छ, अनि चिरे चराले पनि दिन्छ। त्यो सम्पूर्ण चराहरूलाई चाहिँ हामीले तिनी चराचरी जगत जसले हामीले खबर दिनुहुन्छ, सजग गराउनुहुन्छ, बिहान उठाउनुहुन्छ, गीत गाएर हामीलाई चाहिँ एउटा एकदमै एउटा शान्तिपूर्ण वातावरण बनाइदिनुहुन्छ भने सारा चराचुरुङ्गीहरूलाई, जुन चरा चाहिँ भरसक यहाँको रैथाने चरा होस्, हो तिनीहरूलाई मान्दाखेरि हुन्छ। बरु हाम्रो चासोक तङ्नामकोतिर यो के अरे यो हामीले यो यस्तो अवस्थामा ल्याइपुग्ने सम्पूर्ण चराचुरुङ्गीहरूलाई मान्दाखेरि हुन्छ। तर काग मात्र किन, किन ढुकुर होइन, किन परेवा होइन भन्ने कुरा चाहिँ फेरि पनि यहाँ चराचुरुङ्गीप्रति हेर्ने दृष्टिकोणमा पनि हामीले विभेद गऱ्यौँ हामीले। हो, त्यो विभेद गर्ने चाहिँ प्रकृति पूजकहरूले गर्दैनन् र हामीले गर्दाखेरि काग लगायत सम्पूर्णले बुझाउने। अब त्यो कुरा चाहिँ तिहारमा नभएर चासोक तङ्नामकै एक दिन बनाउने कि सम्पूर्ण चराचुरुङ्गीसँग साक्षात्कार गर्ने, बोल्ने, पहिला त कुराकानी नै मिल्थ्यो अरे भनेपछि त्यो हिसाबले चाहिँ हामीले बुझ्नुपर्ने भयो। काग मात्र होइन, काग जस्तो सम्पूर्ण चराचुरुङ्गी चाहिँ हाम्रा लागि एउटा सहयोगी हुन्, हाम्रा चाहिँ एउटा सारथी हुन् भन्ने हिसाबले एउटा बुझ्नुपर्ने हुनसक्छ। मुन्धुममा धेरै चराचुरुङ्गीहरूको त्यसको गुण अवगुणको कुरा हुन्छ, त्यो केलाएर गर्नु पर्यो भने पनि एउटा गर्नुपर्छ जस्तो लाग्छ। दोस्रो दिन कुकुर तिहार। कुकुर पनि त्यो यमराजको चाहिँ संरक्षक जस्तो भयो अरे। अनि त्यसैले चाहिँ कुकुरलाई चाहिँ माला लगाइदिनु पर्ने अहिले भनिएको। तर कुकुर हाम्रो मुन्धुममा पनि सबैभन्दा पहिला अघि नै भने याङ्सी रिभर बेसिनमा 8-10 हजार वर्ष अगाडि चाहिँ घरेलुकरण गरियो। कुकुर धेरै वफादारी जीवहरूमध्ये एउटा हो।
र अहिले कुकुरसँग हाम्रो मुन्धुम पनि एउटा जोडेर आएको हुनाले त्यसमा पनि त्यो येलो रिभर बेसिनमा बसेर सावै पुङ्गेम्बाले त जम्मा चार किसिमको कुकुरको कुरा छ, ताके, ताके, मिके भनेर त्यो एउटा कुकुरको विभिन्न तौनाको कुरा हुन्छ। हो, त्यो भएको हुनाले कुकुरसँग नजिकको सम्बन्ध हुन्छ। र कुकुर भनेको कुकुर मात्र नभएर स्याल पनि हो, ब्वाँसो पनि हो, फ्याउरो पनि हो। यो सम्पूर्ण कुकुर प्रजातिको एउटा जीवजन्तुहरूको पनि महत्त्व छ भनेर हामीले कुनै दिन होइन कुनै तरिकाले त्यसलाई सम्झिन सक्छौँ, तर त्यो घरमा पालेको कुकुर मात्र हो भन्ने कुरा चाहिँ भएन। त्यसैले कुकुरलाई पनि एउटा पुनः परिभाषित गर्नुपर्ने अवस्था आउँछ। र अहिले घरमा पालेको कुकुर त्यो यमराजको एउटा दूतको रूपमा अथवा संरक्षकको रूपमा मात्र चाहिँ त्यो होइन, त्यो पनि जीवजन्तुहरूले हेर्ने दृष्टिकोणमा विभेद भयो हामीले। त्यसैले सारा जीवहरूलाई चाहिँ त्यो एउटा समान हिसाबले चाहिँ एउटा हेर्नु पर्दछ भन्ने हिसाबले एउटा बुझ्नुपर्ने हुन्छ होला जस्तो लाग्छ। र अर्को कुरा चाहिँ अब गाई अथवा लक्ष्मीको पूजा। त्यो गाई अथवा लक्ष्मी पूजा चाहिँ कस्तो भयो भने जब मेसोपोटामियाको अहिलेको इरान इराकमा त्यहाँ एउटा क्यास्पियन सागर भन्ने छ, त्यसको वरिपरि ठुलो एउटा घाँसे मैदान छ। अहिले हामी डिस्कभरी च्यानलमा हेर्दाखेरि त्यो जेब्रा घोडाहरू चरेको जस्तो ठाउँहरू, त्यसमा थुप्रै गाई बस्तुहरू फैलिए। पहिला त हाम्रो खस आर्य समुदायले त्यो गाईको मासु नै खानुभयो, तर पछि गाईको मासु खाँदा गाई नै मासिने भएपछि मासु खानु हुँदैन भन्ने भएर दुध दही मात्र खानु थालियो। र त्यही नियम चाहिँ अहिले नेपालमा आएर गाई चाहिँ हामीले खानु हुँदैन, मार्नु हुँदैन र कसैले गाई खायो मार्यो भने चाहिँ जेल लेल हुने किसिमको व्यवस्था छ। तर त्यही कुरा चाहिँ यता हाम्रोमा आएर फेरि पनि गाईको त टाउको मासु चाहिने भन्ने किसिमको यो चाहिँ एउटा दोधारे कुराहरू छ। यो सम्पूर्ण कुरा चाहिँ कसरी मान्ने भन्ने हिसाबले हेर्नुपर्छ। त्यसैले एउटा लक्ष्मी अथवा मुक्साम हामीले युमा साम्बाङले दिनुहुन्छ त्यो कुरा चाहिँ, सम्पूर्ण भैँसीले पनि दिनुहुन्छ त्यो कुरा, हाम्रो बाख्राले पनि दिनुहुन्छ, सबैभन्दा बढी त सुँगुरले दिनुहुन्छ हाम्रो लागि चाहिँ। त्यसैले सुँगुर चाहिँ एउटा लक्ष्मी नहुने, मुक्साम नहुने, किन गाई मात्र हुने भन्ने हिसाबले हामीले क्रिटिकल्ली हेर्नुपर्ने अवस्था चाहिँ अहिले आएको छ। र अहिले गाईको चाहिँ विभिन्न कारणले गाउँघरबाट लोप पनि भइसकेको छ, होइन? अब कसैले गौशाला बनाएर बाँधिन्छ, तर तराईतिर त गाई छाडा छोडेर कस्तो एउटा दयनीय अवस्थाले चाहिँ एउटा रहेको छ। हो, त्यो इकोलोजीलाई बचाउनु पनि त्यो हिसाबले एउटा सोच्नुपर्ने होला भन्ने हिसाबले बुझ्न सकिन्छ। त्यसैले हाम्रो मुक्साम अथवा एउटा धन दौलत दिने हाम्रो लागि एउटा युमा हुन्, हाम्रा थेवा हुन् र हाम्रा सम्पूर्ण साम्बाङहरू हुन्। उहाँहरूको चाहिँ एउटा पूजा गर्दाखेरि भयो, त्यो लक्ष्मी मात्र गाई मात्र पूजा गर्नुपर्छ भन्ने कुरा पनि फेरि पनि विभेदकारी हुन्छ। र अन्तिममा एउटा गोवर्धन पूजा, गोरुको पूजा चाहिँ अहिलेको उत्तराखण्डको एउटा मथुरा जिल्लाको वृन्दावन भन्ने ठाउँमा एउटा गोवर्धन भन्ने पहाड छ। त्यो पहाडमा चाहिँ एउटा गोवर्धन पहाड चाहिँ, त्यो गोवर्धन पहाडले गाईबस्तुलाई घाँस दियो, त्यो गाईबस्तुले चाहिँ हामीले दुध दही दिए भनेर चाहिँ त्यो गोवर्धनको पूजा गर्नुपर्ने। यहाँ जुन गोवर्धन नेपालमा पनि पर्दैन, जुन इन्डिया हो, इन्डिया पनि धेरै ठाउँले मान्दैन, तर हामी भोलि गोरुको पूजा गरिरहेको हुन्छौँ, होइन? अहिले त गोरुको ठाउँमा त अब ट्र्याक्टर आइसक्यो, होइन? त्यसैले के गर्ने भन्ने बारेमा अलिक क्रिटिकली हेर्नुपर्ने हुन्छ। त्यसैले यो कुराहरू प्रश्न रूपमा होइनन्। अनि त्यस पछाडि अब हामीले गर्ने अन्तिम कुरा चाहिँ एउटा के हो भन्दाखेरि अहिले भाइटिकाको कुरा छ, महत्त्वपूर्ण कुरा चाहिँ। भाइटिका अब विभिन्न कारणले एउटा गाउँघरमा धेरै याक्थुङ लिम्बूहरूले लगाउँदै आएको देखिन्छ। तर भाइटिकाको कुरा चाहिँ त्यो एउटा यमराज र यमुनाको कुरा र टोटली मार्कण्डेय पुराणमा उल्लेखित भएको चाहिँ त्यो हिन्दू मिथकसँग सम्बन्धित भएको हुनाले त्यसमा चाहिँ झन्डै झन्डै त्यो चेली माइती, चेली माइती मात्र नभएर प्रेमी प्रेमिका जस्तो पनि भएको हुनाले झन्डै यौनको कुराहरू पनि आउने भएको हुनाले र याक्थुङ लिम्बू कल्चरमा त्यो चेली माइती चाहिँ एकदमै पवित्र भएको हुनाले उहिले काई लुङदुङ भएर सुवामदेव र लादोङनाको कथाले चेली माइती बिचमा त्यस्तो भयो भने त आकाशदेखि वज्र खसेर चाहिँ एउटा मार्ने भएको हुनाले ठुलो महापाप हुने भएको हुनाले चेली माइती बिचमा चाहिँ त्यसरी फुलमाला आदान प्रदान गरेर टीका लाउनु हुँदैन भन्ने मान्यता छ। त्यसले कसरी क्रमशः पालना गर्ने भनेर सोच्नुपर्नेछ। त्यो तुरुन्तै नसकिए पनि अहिले चाहिँ अब यो भाइटिकाको 3 दिन गर्नै पर्यो भने चेली माइती बिचमा चाहिँ माङ्गेन्ना गर्ने अथवा माङ्गेन्ना बिहे अथवा माङ्गेन्ना टीका अथवा माङ्गेन्ना सेवा भन्ने, त्यसो गर्दाखेरि फुलमाला आदान प्रदान गर्नुपर्ने भएन। आफ्नै विधिले पनि दियो कलश चेलीले माइतीको लागि, माइतीले चेलीको लागि बनाएर चाहिँ एउटा शिर उठाइदिने, किनभने एउटा माइतीको शिर उठाउन सक्ने पवित्र व्यक्ति चेली हुन्छ र चेलीको लागि माइती हुन्छ। यता भाइलाई मात्र टीका लगाइदिनु पर्ने, भाइले चेली चाहिँ टीका नलाइदिनु पर्ने भने विभेदकारी पनि हुँदैन भन्ने हिसाबले याक्थुङ लिम्बू समुदायले चाहिँ भाइटिका भरसकै नलाउने र लगाउनै पर्यो भने त्यो दिन चाहिँ माङ्गेन्ना गरिदिने। त्यो माङ्गेन्ना भाइटिकाको दिन गर्नु सुरुमा, पछाडि त्यसले क्रमशः चासोकमा चाहिँ सार्ने काम गर्नुपर्दछ जस्तो लाग्छ मेरो प्रस्ताव, मलाई लाग्ने अथवा सहज उपाय। अर्को देउसी कुरा पनि अब केही समय समयसम्म हामी तिहारको यो दिनमा खेलौँ, तर यही कुराले त्यो बलिहानको कथा अलिअलि जोड्ने, बढी चाहिँ धान पाकेको कुरा जोड्ने, बढी चाहिँ हाम्रै देशका राजनेताहरू चाहिँ एउटा विकृत भए, सही भएनन् है, देशको राजनीति ठिक भएन र एउटा सही खालको नेतृत्व हुनु पर्यो र गाउँ गाउँमा एउटा सन्देश लगेर जाने हो भने चासो तङनामकै बेला चाहिँ यो एउटा बलिहानको लारिमेक नाम्लिगेक मुन्धुमले पनि लगेर भव्य रूपमा बनायौँ भने राम्रो हुन्छ।